म तपाई धादिङका सम्पूर्ण नेता, कार्यकर्ता र जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, विचार गर्नुहोला। धेरै गहिरो छ कुरा। नेपाल धेरै नै अप्ठ्यारो ठाउँमा पनि छ, तर हामीले फेरि एउटा राष्ट्रिय संकल्प गर्न सक्यौं, राष्ट्रिय एकता कायम गर्न सक्यौं र अगाडि जान सक्यौं भने यस्तै बेलामा राष्ट्र फेरि अझ सुदृढ हुने, नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकारलाई अझ सुदृढ गर्न सकिने बेला पनि यही हो। त्यसकारण हामीले यो एकता जो सुरु गर्यौं त्यो कार्तिक 26 गते गएर त्यो 12 पार्टीमा पुग्यो र भोलि त्यो 14 पार्टीमा पुग्दैछ। भोलि दुईटा पार्टी, जसपा भन्ने राजेन्द्र श्रेष्ठ नेतृत्वको पार्टी र बीबी खनालको नेतृत्वको जनजागरण पार्टी लगायत रोयल पहल बाबुरामका नेताहरू पनि, रोयल पहल उहाँहरू पनि भोलि जुट्दै हुनुहुन्छ र 14-15 तिर हामी भोलि जाँदैछौँ। अब यो नेपाली जनताको लागि, यो राष्ट्रलाई स्वाभिमान स्वतन्त्र देख्न चाहनेहरूको लागि धेरै खुसीको खबर हो। राष्ट्रिय एकता चाहनेहरूको लागि, देशभक्त वामपन्थीहरूको लागि, लोकतन्त्रवादीहरूको लागि भने प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, देशी विदेशी षड्यन्त्रकारीहरूको लागि चाहिँ यो फेरि डरलाग्दो प्रतिवाद भएको छ। हाम्रो तर्फबाट प्रति हमला, उनीहरूले सिंहदरबार जलाउने गरी आए, हामी अब सिंहदरबार फेरि पुनर्निर्माण गर्ने गरी, उनीहरू राष्ट्र जलाउने गरी आए, हामी फेरि राष्ट्रलाई पुनर्निर्माण गर्ने गरी आएका छौँ। मैले व्याख्या गर्ने समय भएन, यो अलिक गहिरो कुरा छ भन्ने कुरा तपाई धादिङ जिल्लाका सबै क्रान्तिकारी जनतासँग म हार्दिक अनुरोध गर्न चाहन्छु, विचार गर्नुहोला, धेरै गहिरो छ यो कुरा। र हामीले खालि वामपन्थी, बृहत वामपन्थी एकता मात्रै होइन, हामी सबै लोकतन्त्रवादीहरूसँग पनि मोर्चा कसेर यो संविधान खारेज गर्न चाहने, राष्ट्रपति कार्यालय ध्वस्त पार्न चाहने, राष्ट्रपति संस्था सिद्ध्याउन चाहने, नेपालका सबै महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारूले पाएको अधिकार खोज्न चाहनेहरूका विरुद्ध एउटा सशक्त मोर्चा निर्माणको प्रक्रियामा पनि छौँ हामी। हामीलाई विश्वास छ नेपाली जनताले हामीलाई साथ दिनेछन्। म आज बेनीघाट रोराङको एउटा ऐतिहासिक गाउँपालिकामा यो प्रशासकीय भवन उद्घाटन गर्दै गर्दा त्यति बेला हामीले देखेको सपना सिंहदरबारमा केन्द्रित भएर निरङ्कुश ढङ्गले शासन गर्ने प्रवृत्तिलाई खतम गर्नको लागि नै गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भनिएको हो। सङ्घीयता त्यत्तिकै भनिएको होइन। अहिले यहाँ भित्र बसेर हेर्दा र बाहिरको यसो संरचना हेर्दा यो अलिकति विशिष्ट र मौलिक भवन मैले महसुस गरेको छु।